जेन्जी भन्ने चिज कोही पनि छैन। जो छ यो छ जेन्जी। जेन्जी भनेको यिनीहरू हो, यिनीहरू मृतक परिवारको जेन्जी हो, अरू कोही जेन्जी नै छैन।
जेएनजी यहाँ छ, जेएनजीको लिडर यहाँ छ। जे हो जेएनजी भनेको यो हो, हाम्रो शहीद छोराहरू हो।
जेन्जी कोही पनि छैन। यो बच्चाको बाउ आमा छ, बाउहरू छ, जेन्जी कोही पनि छैन। जेन्जी भनेको चिज कोही छँदै छैन।
जेएनजीको लिडर
दर्शक महानुभाव, यति बेला धरहरा अगाडि मृतक जेन्जीका परिवारहरू धरना बस्नुभएको अवस्था छ।
अहिले त हाम्रो देशमा कानुनै छैन, कसलाई कुहार्ने हामीले, कसलाई भन्ने?
भन्न जाने भन्नु न,
सेनालाई भन्न जाउँ कर्फ्यू लाउँदिन्छ, कसैले बोल्न दिँदैन होइन। कसलाई भन्ने?
कसलाई चाहिँ हामी भन्न जाने भन्नु?
पुलिसलाई भनौँ पुलिस चोरै भयो। हुन त सबैलाई पनि भन्दिनँ पुलिसहरूमा, त्यसमा त
हाम्रो लागि त
पुलिसहरूलाई त हामीले यति पनि मान्यता दिँदैनौँ क्या।
भन्नु आयो डर
अब चाहिँ भनेको पुलिसलाई हामी मान्यता दिँदैनौँ कि हाम्रो एक्लो सहारा चाहिँ मेरो नाति मारेको छ। पुलिसलाई भनेको त हामी कुकुरलाई बरु मान्छौँ, पुलिसलाई हामी मान्दैनौँ।
अनि त्यो देशमा त्यो माहौल बनाइदिइसकेपछि कहाँ चाहिँ हामीले कहाँ चाहिँ कसलाई गुहार्न जाने,
बच्चा मृतक छ नि, जति पनि मृतक छ जेएनजी भनेको सबै मृतकहरू हुन्, अरू कोही पनि लिडर छैन यहाँ।
यो हाम्रो शहीद बच्चा हो। जेन्जी भनेको अरू कोही पनि छैन। जसले हामीले देशको लागि उठाउनु भयो नि उहाँ नै हो जेन्जी उहाँ नै जेन्जी हो
लिडर भनेको मृतक परिवार हो जेएनजी भनेको, अरू कोही पनि छैन।
हाम्रो। उहाँ जो जेन्जी भनेर आउनुहुन्छ नि उहाँहरू सबै आफ्नो फाइदाको लागि आफ्नो फाइदाको लागि
लिडर हामी हो भनेर हाम्रो अगाडि आओस् न। अहिलेसम्म लिडर भनेर किन हाम्रो अगाडि आएको छैन? हामी किन दिन रात नभनिकन बस्नु परेको छ रुएर?
उहाँ हो। उहाँहरू चाहिँ सबै आफ्नो फाइदाको लागि आउनु भएको।
जसले हाम्रो बच्चाहरूलाई मारे या जसले ज्यान लिए नि तिनीहरूलाई त कटघरामा उभ्याउनै पर्छ, किनकि त्यो त ठाडे कसैलाई गएर मार्नु भनेको ड्याङ ड्याङ छाती र टाउकोमा गोली हान्नु भनेको उनीहरूको त रोक्ने हो रहेछ, खुट्टामा हान्दै हात घुँडा हुँदा कुनीमा पो छ होइन त, हजुर हान्नु नै छ भने आन्दोलन।
यो त ज्यानको बदला ज्यानै लिनुपर्छ जस्तो धेरै ल्यायो भने। यो
पनि हामी पीडितहरू जम्मा भएर यसरी बसेर हुँदैन भनेर यताबाट पनि आर्मीले लगाएर छ, उता पनि जान सकेको छैन। हामी आज आफ्नो ज्यान बाजी राखेर आएको छौँ। 4 दिन भइसक्यो, 5 दिन भइसक्यो, आयो ढोकामा कुर्यो, लास कुर्यो कुर्यो कुर्यो, केही हुनेवाला छैन। 4-5 दिन भइसक्यो लास कुर्दा कुर्दा, दिनभरि कुर्यो, लासको बाहिर गेटमा कुर्यो, बेलुका अरूको आफन्तका कति जानु कति जानु। हामी सिन्धुपाल्चोकदेखि आइरहेछौँ। सानो बच्चा छोडेर आफ्नो दिदीको कोही भन्ने बोल्ने कोही पनि छैन, हामी नै हो। अलि बोलिदिने अलि उ गरिदिने कोही छैन। मेरो दिदीको सहारा सबै गुमेको छ। हामीलाई एउटा लासको मात्रै एउटा ऊ पनि गरिदिएको भए हामीलाई कति हुन्थ्यो। हामी कति कुरेर बस्नु यो लासलाई? हामी कति,
के गरिदिए हुन्थ्यो राज्यले, के गरिदिए हुन्थ्यो तपाईँहरूको न्यायका लागि?
हामीलाई न्याय कसले दिने हो? आज।
कोही हेर्न बोल्न कोही पनि आउनु भएको छैन अहिलेसम्म।
कसले कसले जिम्मेवारी दिने?
कसले दिन्छ भन्नु न, सरकारले को कहाँ छ त दिन्छ भन्ने कहाँ छ को? यस्ता साना बच्चाहरू छन् भन्नु न,
एकछिन है, होइन बोल्दै गर्नुहोस्, बोल्दै गर्नुहोस्।